धग्दै घर भई देवदहको खैरेनीमा बसोबास गर्ने गणेश ठाकुर उखुका व्यवसायी हुन्। उनी बिहान उठेर उखुको जुस बनाई साँझसम्म बिक्री गर्छन्। उनको दैनिकी उखु पेल्नु, उखु सरसफाइ गर्नु र उखुबाट निस्केको फोहोरलाई व्यवस्थापन गर्नुमै जान्छ। बिहान उठेर उखुको जुस बनाइसकेपछि उनी 11 बजेतिर घरमा फर्कन्छन्। घरमा फर्किसकेपछि खाना खाइवरी उनी आफ्नै पसलमा फेरि काम सुरु गर्न आइपुग्छन्। बिहान पखमा खासै व्यापार नहुने र बिहान पख आफूले जुस निकाल्नमै व्यतीत गर्ने उनको भनाइ छ। बनाएर राखेको जुसलाई दिन सजिलो हुने र चिस्याएर राख्न सजिलो हुने हुनाले उनले बिहानै उखु बनाउने गर्दछन्। उनीसँग भएका औजारहरूमध्ये दुईवटा ठेला र एउटा उखु पेल्ने मसिन छ। एउटा ठेला उनी उखु राख्नको लागि प्रयोग गर्छन् भने एउटा ठेला उनी ग्लासहरू राख्न प्रयोग गर्छन् र अर्को रिक्सा चाहिँ उनी मसिन फिट गरेर राखेका छन्। बिहान सुरु हुने मसिन बेलुकासम्म चलिरहने उनको भनाइ छ। उनले बनाएका जुस खानको लागि देवदह वरिपरिका कस्टमरहरू उनको साथमा आइपुग्छन्। कहिले यत्तिकै बस्नुपर्ने र कहिले फुर्सद नहुने उनको भनाइ छ। कहिले दिनभरि नै बिक्री नभएको पनि उनको तितो अनुभव बताउँछन्। बिहान उखु बनाएर राखेँ, साँझसम्म बिक्री नै भएन। उनी आफ्नो तितो अनुभव बताउँदै भन्ने गर्छन्, कहिलेकाहीँ किसानको महत्त्व पनि बुझ्ने गर्नुपर्छ। कहिले चापाचाप मात्रै हुने, कहिले खाली हुने, यस्तो गर्दा चाहिँ मन दुख्छ। उनका ग्राहकहरू भने सधैँ सन्तुष्टि नै भएको उनी बताउँछन्। एक्लै व्यवसाय सञ्चालन गरेका गणेश ठाकुर हमेसा बिजी नै रहन्छन्। हामीले उनलाई धेरै प्रश्नहरू गर्ने जमर्को गऱ्यौँ, तर उनी प्रश्नको उत्तर दिन भने मान्दै मानेनन्। अन्तिममा हामी उनीसँग केही कुराकानी गरिरहेका छौँ। उनीसँग गरेको कुराकानी यस प्रकार छ।
दाइ, तपाईँको नाम के हो?
गणेश।
गणेश पछाडि।
हाँ?
पछाडि।
के? गणेश ठाकुर।
फर। दिनेश ठाकुर। अनि कहाँदेखि आउनु भएको यो? कहाँदेखि आउनु भएको?
रग्दै।
ए, यहीँ बस्नुहुन्छ अहिले? अनि दैनिक कति कमाइ हुन्छ तपाईँको?
खर्च चलिरहेको छ बस।
ए, खर्च चलिरहेछ। अनि दिनदिनै यस्तो काम गर्नुहुन्छ। अनि उता पल्तिर पनि भार्ने मान्थेँ मैले होइन, पर के कति ठाउँ छ यस्तो यो के यो जुस बनाउने कति ठाउँ छ भनेको?
हाम्रो?
हजुर।
हाम्रो चारवटा।
चारवटा। ए, अनि छोराछोरीहरू के गर्नुहुन्छ?
विदेश
छोराछोरी पनि यसैमा?
होइन, पढिरहेको छ।
ए।